वृद्धि दर अहिले 7.3%को आर्थिक वृद्धि दरको लक्ष्य अगाडि सारिएको छ। प्रति व्यक्ति आय अहिले 1456 युएस डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 20.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.650मा पुग्ने यो टार्गेट राखिएको छ। मानव विकास सूचकाङ्क यो मानव सम्पत्ति सूचकाङ्क 78 मा पुर्याउने भनिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट घटाएर 24मा ल्याउने भनिएको छ। अहिले हाम्रो एउटा नेपाली नागरिक जन्मिँदा उसको 71.3 वर्ष बाँच्ने सम्भावना अहिले हामीसँग त्यो अवस्था छ। हाम्रो औसत आयु यति छ। यो औसत आयुलाई बढाएर चाहिँ 73 वर्षमा पुर्याउने एउटा लक्ष्य राखिएको छ। त्यसपछि 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार अहिले 77 छ भने अब 90%मा पुर्याउने लक्ष्य सेट गरिएको छ। र उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार प्रतिशत यो खास गरेर यो आधारभूत खानेपानी होइन कि उच्च मध्यम स्तरको यो हाम्रो चाहिँ खानेपानीको यो सूचकमा अहिले 25.8% छ भने त्यसलाई 45%मा पुर्याउने लक्ष्य राखिएको छ। र त्यस्तै गरेर अब साक्षरता दर, बेरोजगारी दर, श्रम उत्पादकत्व, सघन घनत्व, सडक घनत्व, विद्युत उत्पादन अनि प्रति व्यक्ति विद्युत उपभोग, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या, कृषि वस्तुको औसत उत्पादकत्व, बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको पनि यो आर्थिक वर्ष 85-86 को अन्तिमसम्म चाहिँ कहाँ पुग्छौँ भनेर यहाँ सेट गरिएको छ। जस्तो अहिले विद्युत उत्पादन यो जलविद्युत तथा वैकल्पिक ऊर्जा जोडित क्षमता 2962 मेगावाट छ भने यसलाई 11,769 मेगावाट पुर्याउने एउटा एकदमै हाई एउटा चाहिँ एम्बिसनसहित यो चाहिँ योजना आएको छ। अब आर्थिक वृद्धि दरको लक्ष्य हेर्दा यो चाहिँ प्रड्युसर्स प्राइसमा तल जाउँ। अहिले हामी 80-81मा अहिले भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ 3.9% आर्थिक वृद्धि यो आर्थिक वर्षमा हुने प्रक्षेपण गरेको छ, अनुमान गरेको छ। 81-82मा हामी 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य छ। 82-83मा 6.6, 83-84मा 7.4, 84-85मा 7.9 र 85-86मा 7.2 गरेर यो योजना अवधिमा 7.1%को औसत आर्थिक वृद्धि हासिल गरेर समृद्धिमा जाने यो लक्ष्य राखिएको छ। त्यस्तै गरेर यहाँ चाहिँ अब यो तथ्याङ्क हेर्दा सोह्रौँ योजना लगानी खास गरेर 111 खरब 84 अरब 23 करोड को लगानी गर्ने यसको लक्ष्य राखिएको छ। र यो लगानी कहाँबाट आउँछ भन्दाखेरि सार्वजनिक क्षेत्र, सरकारी क्षेत्रबाट 30.2% बेहोर्ने, निजी क्षेत्रबाट 67.2% बेहोर्ने र सहकारी क्षेत्रबाट 2.6% बेहोरेर अगाडि जाने भनेर चाहिँ यहाँ सेट गरिएको छ। त्यसपछि यो कुल गार्हस्थ्य उत्पादन खास गरेर कुल गार्हस्थ्य उत्पादन यो 103 खरब 7 अरब, यो चाहिँ 103 खरब 7 अरबको कुल गार्हस्थ्य उत्पादन यो उत्पादन हाम्रो हुने आर्थिक वर्ष 85-86को अन्तिममा पुग्दाखेरि यहाँ पुग्ने भनिएको छ। र त्यसै 2319 प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन अमेरिकी डलरमा 2319, प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा 2321मा पुग्ने गरेर चाहिँ लक्ष्य सेट गरिएको छ।